अनि हाम्रो यो शरीर भन्दैछ नि फर्स्टमा, शरीर भन्दाखेरि चाहिँ दुईवटा कुराले शरीर भन्छ। एउटा चाहिँ बाउपट्टिको सेतो रगत जुन चाहिँ हेतुको काम गर्छ, अनि आमापट्टिको रातो रगत जुन चाहिँ अनि प्रत्यय अथवा कारणको काम गर्छ भने यो दुईटा मिसिएर हाम्रो शरीर बनेको हुन्छ। अनि हाम्रो शरीर यो मिसिएपछि अनि त्यहाँबाट पञ्चतत्त्वले बनेको हुन्छ। त्यहाँबाट बिस्तारै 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 पञ्चज्ञानेन्द्र बन्दै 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 हाम्रो शरीर बनेको हुन्छ र हामी संसारमा जन्मिन्छ। अनि हामी मृत्यु हुने बखतमा पनि अनि चाहिँ यो पञ्चतत्त्व अनि यो पञ्चज्ञानेन्द्र अनि जुन बाउपट्टिबाट आएको सेतो रगत र आमाबाट आएको रातो रगत, यो तिनवटाहरू चाहिँ बिलनको क्रमहरू हुन्छ। अरू पनि अन्य हुन्छ, तपाईँ पनि यो तिनवटा चाहिँ मूल गनिन्छ। सर्वप्रथम चाहिँ यो के भन्छ पञ्चतत्त्व विलय क्रम हुन्छ। अब पञ्चतत्त्व विलय क्रममा भूमि तत्त्व विलय हुने क्रममा चाहिँ अनि हाम्रो शरीरहरू परिवर्तन भएर जाने, दाँत पहेँलो हुने, यो शरीर निलो हुने प्रकारको हुन्छ हैन। अनि त्यस पछाडि हाम्रो जल पहिले पञ्चतत्त्व भनेको चाहिँ नि भूमि, जल, अग्नि, वायु अनि आकाश है, पाँचवटा तत्त्व पञ्चतत्त्व भनेर भनिन्छ भने भूमि तत्त्व चाहिँ हाम्रो शरीरलाई गनिन्छ र भूमि तत्त्व निभिसक्दाखेरि अनि हाम्रो शरीरले काम गर्न छोड्छ, हाम्रो शरीर परिवर्तन भएर जान्छ, निलो भएर जाने यस्तो, दाँत पहेँलो भएर जाने यस्तो, जिउ परिवर्तन भएर जान्छ। दोस्रोमा अनि जल तत्त्व बिलान हुने क्रममा अब निभेर जाने क्रममा चाहिँ अनि हाम्रो हात खुट्टाहरू चल्दैन, फेरि हात खुट्टाहरू नसाहरू सबै त्यो पानीले चल्ने हो नि त। अनि त्यो पानीले नसा पानी सुकिसकेपछि हात खुट्टा चल्दैन, आफ्नै अगाडि पानी भए पनि टिपेर पिउनु नसक्ने, आफ्नै अगाडि खाना भए पनि खानु नसक्ने, त्यस्तो प्रकारको एउटा हात खुट्टा नचल्ने क्रम हुन्छ। र त्यस पछाडि तेस्रोमा गएर चाहिँ नि अग्नि तत्त्व निब्लाइ हुने क्रममा चाहिँ अनि हाम्रो यो के भन्छ विशेष गरेर यो बोल्ने शक्ति हराएर जान्छ, भित्रको तापहरू कमजोर भएर जाने, जिउ चिसो हुने हैन। अनि त्यसपछि बोल्नु सक्ने खालको शक्ति सबै हराएर जान्छ। अनि त्यसपछि घाँटीको चक्र फुटेर जान्छ र त्यसपछि प्राय प्राय जस्तो अनि अब यो पञ्चज्ञानेन्द्र पनि त्यो बेलामा चाहिँ बिलान हुँदै जाने रहेछ। पञ्चज्ञानेन्द्र पहिला देख्नु नसक्ने, देखिहाले त पनि चिन्नु नसक्ने हैन, अनि कानले कुरा नसुन्ने, सुन्ने पनि के भनेको थाहा नहुने, अनि नाकबाट चाहिँ केही सुगन्ध केही पत्ता नलाग्ने, अनि जिब्रोले केही स्वाद थाहा नहुने, शरीरलाई कसले छुए पनि केही थाहा नहुने प्रकारको पञ्चज्ञानेन्द्र त्यसरी बिलान हुँदै जाने रहेछ। त्यो पञ्चज्ञानेन्द्रको सबै त्यो मूल गाँठ त्यो कनेक्सन पनि घाँटीदेखि हुने रहेछ क्यारे। अनि त्यसरी चाहिँ हुने रहेछ। अनि त्यस पछाडि वायु तत्त्व निभ्दाखेरि चाहिँ त्यहाँबाट सास, बाहिरको सास चाहिँ लामो लामो, बाहिरको भित्र आउँदै चाहिँ सास आउनु नसक्ने, कम हुने, बाहिर सास लामो भित्र सास कम्ती हुँदै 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 अनि बाहिरी रूपको शरीर सास चाहिँ पूर्ण रूपमा निभेर जाने रहेछ। अब त्यो निभेर गएपछि अनि बाहिरको रूपमा पूर्ण रूप गइसकेपछि अनि अब अहिलेको डक्टरहरूले चाहिँ अनि मान्छे मृत्यु भएको घोषणा गर्ने रहेछ अहिलेको समयमा। तर बौद्ध धर्म ग्रन्थहरू अनुसार भन्ने हो भने यो बाहिरी सास मात्रै सकिएको हो, मान्छे अझै मृत्यु भएको छैन भनेर भनिन्छ। अब त्यो समयमा चाहिँ अनि हामीले फवा गर्ने समय चाहिँ सही समय चाहिँ त्यो बेलामा हो। हामीले कसैले फवा गर्छ भने हैन। अब स्वयंले आफैले आफै फवा गर्ने हो भने चाहिँ अब लगभग लगभग यो पञ्चतत्त्वहरूले काम गर्न छोडिसकेपछि अनि लगभग त्यो बेलामा अब अनि आफैले आफैलाई थाहा भइसकेपछि त्यो लक्षण देख्न थालेपछि अनि आफैले आफैले फवा गर्नु मिल्छ भनेर भनेको छ हैन। अब अरू हामीले फवा गर्ने समय चाहिँ मेन मूल समय चाहिँ यो पञ्च के भन्छ यो बाहिरी सासहरू सबै निभिसकेर अनि भित्री सास चाहिँ रहिरहेको समयमा अनि फवाद्वारा चाहिँ हामीले भित्री सास बाहिर निकाल्ने हो, त्यो विधि चाहिँ छ। अब भित्री सास किन रहिरहेको छ त भनेर भन्दाखेरि चाहिँ अनि हामीले बाउपट्टिबाट पाएको त्यो सेतो रगत त्यो चाहिँ हेतुको काम गरिरहेको र आमापट्टिको रातो रगत त्यो प्रत्यय चाहिँ अझै पनि हामीसँग रहिरहेको कारणले गर्दाखेरि त्यो बाउपट्टिबाट आएको सेतो रगत चाहिँ हाम्रो यहाँ दिमागमा बसिरहेको हुन्छ खोपडीमा, अनि आमाको रातो रगत चाहिँ यहाँ नैटोमा जामेर बसिरहेको हुन्छ। अनि यो दुइटाको ताकतले गर्दाखेरि अनि हाम्रो आत्मा चाहिँ अझै समातिरहेको हुने रहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो बौद्ध धर्म ग्रन्थमा चाहिँ मान्छे मृत्यु भएर नै 3 दिनसम्म घरमा राख्ने कारण चाहिँ त्यो हो हैन। अब त्यति 3 दिनै समय बस्छ भन्ने छैन, तर म्याक्सिमम् त त्यतिसम्म त राख्ने सम्भावना रह्यो नि त। त्यसले गर्दाखेरि 3 दिनसम्म अनि घरमा राखिन्छ। अनि 3 दिन त्यो दिन त्यो समयमा फवा गर्नेदेखि लिएर निर्देशन दिनेदेखि लिएर बर्दो थोटोलदेखि लिएर यो जुन जति पनि सुनाउने पढाउने कुराहरू छ त्यो बेलामा हामीले पढाउँछौँ। एउटा कारण त्यो हो हामीले 3 दिनसम्म र हामीले चाहिँ लास नजलाउने। दोस्रो चाहिँ के हो भनेर मान्छे यदि मृत्यु भएर गइसके तापनि त्यो मान्छेले आफैले आफै मृत्यु भएको थाहा हुँदैन। मृत्यु भएको थाहा नभइसकेपछि अनि हामीले उसको लास जलाइदियो भने उसले त्यसको लासप्रतिको माया त त्यतिकै छ, अहिले जति हाम्रो शरीरलाई माया छ त्यतिकै उसको माया हुन्छ। किन त हामीले पो मऱ्यो भने त उसले त मरेको थाहा छैन उसलाई त। अनि उसले त्यो प्रति रिस उठ्ने रहेछ, मेरो लासलाई किन जलायो, मलाई किन आगो लाग्यो भनेर। त्यो रिस उठेपछि त्यो रिसको कारण चाहिँ को भयो, हामीले लास जलाएको कारणले भयो नि त। त्यो भइसकेपछि त्यो रिसको कारणले गर्दाखेरि ऊ अझै पनि बर्दोमा अन्तर्भावमा भर्किने रहेछ क्या। त्यस कारणले गर्दाखेरि त्यो कारण चाहिँ हाम्रो कारणले गर्दाखेरि भएकोले गर्दा अनि त्यसमा पनि ध्यान दिनुपर्छ भन्ने कारण चाहिँ एउटा त्यो रहेछ। अनि अरू पनि एउटा कारण चाहिँ के भन्छ भने मान्छे मृत्यु भएर सास निक्लिने क्रममा अनि अलिक त हामी किन भन्दाखेरि हामी तपाईँ हामी म लामा हो भन्दैमा म चाहिँ ध्यान खतरा हुने, तपाईँहरू लामा होइन भन्दैमा तपाईँहरूसँग ध्यान नहुने त होइन। तपाईँ हामी सबैको इन्डिभिजुअलको आफ्नो आफ्नो क्यापासिटी, आफ्नो आफ्नो योग्यता क्षमता छ। तपाईँहरूले कति ध्यान गरिरहेको छ, तपाईँहरूले कति, तपाईँहरूको योग्यता कति भन्ने कुरा मलाई थाहा छैन। त्यही भएको कारणले गर्दाखेरि भोलि मृत्यु भएको समयमा तपाईँहरू मजाले ध्यान बसिरहेको छ भने अनि अरू मान्छेले आएर शरीरलाई लगेर चाहिँ जलाउने यता गर्ने भयो भने त्यो ध्यान गरेकोलाई डिस्टर्ब हुने भयो। अनि ध्यान गरेको मान्छे मरेकै हुँदैन, अनि त्यो बेलामा जलाइदियो भने मान्छे मारेको पाप लाग्छ भन्ने कारण त्यो होइन, त्यो त मान्छे मरिसकेको हुँदैन। त्यस कारणले गर्दाखेरि यो तिन चारवटा कारणले गर्दाखेरि चाहिँ हामीले अब मान्छे मृत्यु भइसकेपछि तुरन्तै जलाउनु हुँदैन, राख्नुपर्छ भन्ने कारण चाहिँ त्यो प्रकारले हो हामीले चाहिँ त्यो छ। अब अहिले कतिपय हिन्दूको संस्कारमा चाहिँ अब मान्छे मृत्यु हुनुभन्दा लगभग लगभग मान्छे सास छन् छोडेपछि निकालेर घरमा लगेर आर्यघाट लगिहाल्ने चलन रहेछ। कतिपय मान्छे नमरेर आर्यघाटबाट फर्केर आएको कहानी पनि तपाईँले सुन्नै भएको होला होइन। त्यो सबै किन हुन्छ भनेर भन्दाखेरि यो कुराहरूसँग यो कुराको मध्यनजर नगरेको कारणले हो क्या। अब कतिपय चाहिँ फेरि आर्यघाटमा पुगिसकेपछि अब मान्छे उठ्दाखेरि चाहिँ के भन्छ, लट्ठीले हिर्काएर मारेको कहानीहरू पनि हामी सुन्छौँ होइन। त्यस्तो कुरा भनेको चाहिँ मान्छे मारेको पापै हो, त्यो चाहिँ महापापभित्र नै पर्छ। हाम्रो बौद्ध धर्मभित्र चाहिँ त्यस्तो खालको केही पनि छैन, एकदमै ध्यान दिएर यो सबै कुरा चाहिँ त्यस्तो खालको भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै ग्रन्थमा लेखिएको कुरा, त्यो पनि फेरि हामी यस्तै एउटा मनगणन कहानी घन्टे कथा जस्तो त पनि होइन। गुरु पद्मज्यूले स्वयंले त्यो कुराहरू सबै कुरा प्रत्यक्ष रूपमा सम्यक दृष्टिले देखेर त्यो कुरा ग्रन्थमा लेखिएको कुरा भएकोले गर्दा हामी यो सबै कुराहरू चाहिँ यसरी बुझ्नु सकेर त्यसलाई किन मान्छे मृत्यु भएपछि 3 दिन राख्छ भन्ने कुराहरू पनि बुझ्नु सक्यो भने राम्रो नि। नभए त्यत्तिकै हाम्रो त लामाले राख्छ खै भन्ने खाले त भयो भने त भएन होइन। लामाले घन्टा हान्नुलाई पो राखे भन्ने हुन्छ नि, फेरि घन्टाको कति हो भन्ने फेरि। त्यही भएको कारणले गर्दाखेरि अब हामी त्यसप्रति पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस पछाडि शरीर जलाउँदाखेरि पनि हामीले चाहिँ शरीर जलाउने विधि 3 प्रकारको छ, 4 प्रकारको। हामीले शरीर दान जलाउनु भनेको चाहिँ हामीले शरीर कुहिन्छ गनाउँछ भनेर जलाएको कुरा हुँदै होइन। हामीले त्यो चाहिँ हाम्रो यहाँ छेपाको कुरा गऱ्यौँ, शरीर दान दिनेको कुराहरू गऱ्यौँ होइन। ढिलै भए पनि म अलिकति जोड्छु त्यो कुरा, सक्नै आँट्यो। अब शरीर दान दिनु, त्यो लास जलाउनु भनेको चाहिँ शरीर दान दिने हो हामीले। अब मृतक जो मृत्यु भएर गयो त्यो व्यक्तिलाई त्यो शरीरले दान दिएको जस्तो पुण्य अरू उसले पाउँदैन, किनभने त्यो त उसको आफ्नै हो नि त। धन सम्पत्ति उसको नहुन सक्छ, धन सम्पत्तिहरू अब विभिन्न माध्यमबाट आएको हुनसक्छ, तर त्यो शरीर त जुन दिन उसले आफ्नो प्राण त्यो शरीरमा आमाको कोखमा हुँदाखेरि प्रवेश गर्यो त्यो क्षणदेखि त्यो समयमा उसले त मेरो हो भनेर चाहिँ त्यो समातेर राखिरहेको छ नि त उसले त। त्यसले गर्दाखेरि त्यो शरीरमा चाहिँ उसको ठुलो मन बसिरहेकोले गर्दा त्यो दान दिनु सक्नु भनेको चाहिँ ठुलो पुण्य उसको लागि। त्यस कारणले गर्दाखेरि अब बौद्ध धर्ममा चाहिँ दान दिने, शरीर दान दिने हो। दान दिने अब मृत्यु हुनुभन्दा अगाडि दिने तरिका अलगै छ। जस्तै अब सेवा गरेर दान दिने, सामाजिक कामहरू गरेर दान दिने र शरीर दान दिने एउटा भयो। दोस्रोमा चाहिँ हाम्रो अघि जुन मण्डलाको समयमा चाहिँ एउटा सङ्कल्प गरेर दान दिने विधि भयो, शरीर र आत्मा अलग नछुटाइकन पनि दान दिने विधि भयो होइन। अनि एउटा चोय पर्दाखेरि अनि शरीर र आत्मा अलग छुट्याएर शरीर काटेर दान दिने विधि पनि भयो। अब त्यही प्रकारले अनि हाम्रो मृत्यु भइसकेपछि पनि अनि शरीर दान दिने विधि छ। त्यो विधिमा 4 प्रकारको दान दिने तरिका छ। जस्तै एक प्रकारको चाहिँ शरीरलाई जमिनमा गाड्छ। जमिनमा गारे पनि एक प्रकारको दान हो, किन भन्दाखेरि जमिनमा त्यो लास त्यो भइसकेपछि त्यहाँ किराहरू धेरै उत्पन्न हुन्छ र किराहरूले त्यो भोजन ग्रहण गर्छ, त्यो पनि एक प्रकारको दान हो। तर त्यो एकदम सीमित किराले मात्रै खानु पाउने भयो नि त, त्यो चाहिँ फेरि एउटा त्यो भयो। नम्बर 2 चाहिँ अब मान्छेको लास समुद्रमा फाल्ने चलनहरू छ, त्यो पनि एक प्रकारको माछाहरूलाई दान हो, तर त्यो पनि एकदम सीमित माछाहरूले मात्रै खानु पाउँछ। अब सानसानो माछाहरूले खानु पाए धेरै खानु पाउला, ठुलो खाए त्यस्तोले भेट्यो भने त एक घाँसमै सबसुप सकाइदिन्छ होइन, त्यो पनि एकदम सीमित दान भयो।
अब तेस्रोमा चाहिँ अनि अहिले पनि त्यो हाम्रो नेपालको पहाडी भेगतिर छ के अरे शरीर काटेर कुखुरालाई दान दिने, गिद्धलाई दान दिने, स्याललाई दान दिने छ अहिले पनि। त्यो चोपेर दान दिन्छ होइन, त्यो पनि एउटा दान दिने विधि हो, त्यो पनि एउटा एकदम सीमितलाई मात्रै पाउने भयो। अनि अब चौथोमा चाहिँ लास जलाउने विधि छ। अब लास जलाउने भनेको चाहिँ अनगिन्ती प्राणीहरूले चाहिँ त्यो ग्रहण गर्नु पाउने भयो। किन भन्दाखेरि यो आकाशमा तपाईँको अनगिन्ती प्राणीहरू उडिरहेको हुन्छ, प्रेतको प्राणीहरू आकाशमा उडिरहेको हुन्छ। त्यसै गरेर यो मृत्युबाट गएको जति पनि प्राणीहरू हुन्छ सबै आकाशमा त्यो उडिरहेको हुन्छ, उनीहरूको ठाउँ हुँदैन, सम्पूर्ण आकाशमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले शरीर जलाएर दान गर्दाखेरि चाहिँ अनि त्यहाँ जति पनि आकाशमा अब करोडौँ अरबौँ छ भने पनि उहाँ सम्पूर्णले त्यो गन्धद्वारा चाहिँ उसले अब त्यो भोजन ग्रहण गर्न सक्ने भयो। त्यो सबै चाहिँ त्यो लास जलाएको द्वारा चाहिँ जाने पाउने भयो, त्यो पाउने भयो। त्यस कारणले गर्दाखेरि अनगिन्ती प्राणीले पाउने र त्यहाँबाट अनगिन्ती पुण्य प्राप्त हुने भएकोले गर्दा जलाउनु चाहिँ उत्तम मानिन्छ। त्यो एउटा शरीर दान दिने विधि हो, त्यसरी गरिन्छ। अब शरीर र मान्छे मृत्यु के हुनुभन्दा अगाडि अब हुन्छ नि हाम्रो फुवा गर्ने र त्यसपछि फुवा गरिसकेपछि अब मान्छे भित्रको शरीर चाहिँ कहिले कहिले मर्छ त अथवा भित्रको सास चाहिँ कहिले जान्छ त भनेर भन्दाखेरि पहिले चाहिँ भित्रको सास बसिरहने कारण चाहिँ त्यो हो, त्यो क्षमताले तान्न सक्दछ नि त। बाउपट्टिको सेतो रगत र आमाको रातो रगत दुइटाले गर्दाखेरि भित्रको प्राण चाहिँ तानी बसिरहने रहेछ। एउटा उदाहरण ग्रन्थमा के दिएको छ भने जस्तै मोमबत्ती हामीले छेउमा बाल्छ नि, दीप बाल्ने क्रममा दीप तेल हुँदाखेरि पो दीप बल्ने भयो त, तर तेल नभएपछि त खासै दीप नबल्नै हो। तर भए तापनि तेल सबै सुकिसके तापनि त्यो सलेदोको ताकतले गर्दाखेरि केही क्षणसम्म त्यो आगो बलिरह बस्दछ नि भित्र। त्यस्तै प्रकारले हाम्रो शरीरको यो पञ्चतत्त्वको सम्पूर्ण ताकत निभिसक्यो, सकिसक्यो त भए तापनि हाम्रो यो भित्रपट्टिको बाउपट्टिको सेतो रगत र आमापट्टिको रातो रगत दुईटाको ताकत र भित्रको त्यो प्राणको ताकतले गर्दाखेरि, उसको आफ्नो ताकतले गर्दाखेरि अनि केही क्षणसम्म चाहिँ मनमा बस्ने रहेछ। अब सबै ताकत सकिसकेपछि अनि बाउपट्टिको सेतो रगत पनि माथिबाट मुनि झर्ने होइन, आमापट्टिको रातो रगत पनि मुनिबाट माथि चढ्ने भइसकेपछि अनि यहाँ मुटुमा चाहिँ एक्सिडेन्ट हुने रहेछ क्या त्यो दुइटा। अनि एक्सिडेन्ट हुँदाखेरि चाहिँ अनि त्यहाँपछि अनि हामी बेहोस भएको जस्तो गरेर हाम्रो कन्सियस भनौँ अथवा हाम्रो प्राण अथवा चित्त चाहिँ अनि त्यो बेलामा निक्लिएर जाने रहेछ। अनि त्यस्तो जाने, त्यस्तो जाने। अब त्यो समयमा हामीले फुवा गर्ने समय यहाँ गर्ने चाहिँ सही समय रहेछ। मैले मूल चाहिँ अब फुवा कहिले गर्ने भन्ने कुरालाई चाहिँ हो अब होइन, कार्यान्वयन गर्ने अथवा फुवा गर्ने विधि पनि त्यही समयमा पर्छ, त्यो पञ्चज्ञानेन्द्र मिलन हुने क्रममा। अब त्यसरी गरिसकेपछि त्यो फुवा गर्ने तरिका त्यस्तै हो। अब हामीले फुवाको विधि गरेर हामीले गर्दाखेरि चाहिँ हाम्रो मनलाई निकालेर सुखवती भुवनमा पुर्याउने, फुवा गर्ने कारण चाहिँ मनलाई निकालेर सुरक्षित ठाउँमा पुर्याउने अथवा धेरै सुविधा र अवसर भएको ठाउँमा पुर्याउने, आफ्नो मनलाई एउटा सही दिशामा दिनुको निम्ति अनि हामीले चाहिँ फुवा गऱ्यो भनिन्छ। फुवाको अर्थ नै के हो त भनेर भन्दाखेरि सङ्क्रान्ति भनेर भनिन्छ, निखट मार्ग पनि भनेर भनिन्छ। भन्नुको अर्थ नै एक ठाउँबाट निकालेर अर्को ठाउँमा पुर्याउने, ट्रान्सफर्म गर्नु के, ट्रान्सपोर्ट भनौँ न, ट्रान्सपोर्ट गर्ने, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्नेलाई भन्दो रहेछ। त्यस कारणले गर्दाखेरि यी सबै विधिहरू चाहिँ हाम्रोमा छ। हामीले अब यो कुरालाई चाहिँ एउटा किताबमा मात्रै सीमित राखियो अहिलेसम्म चाहिँ। अब किताबमा मात्रै नराखेर हामीले चाहिँ सिकेर बुझेर यसलाई चाहिँ अब दैनिक जीवनमा प्रयोग गर्नु सक्यो भने धेरै पुण्य प्राप्त हुन्छ। अनि त्यो फुवा गर्ने तरिका अब सङ्कल्प गरेर त्यसरी फुवा गर्ने भयो। अनि अन्तमा चाहिँ हामी सिक्ने क्रममा चाहिँ है, अनि अन्तमा चाहिँ फेरि अब फुवा गरिसकेपछि अन्तमा अघि जुन हामीले सङ्कल्प गरेको जुन तिनवटा अमिताभ बुद्ध अनि त्यसपछि अवलोकितेश्वर र वज्रपाणि थियो जुन थियो, उहाँहरू पनि दुईवटा वज्रपाणि र अवलोकितेश्वर पनि बिलान प्रकाशमा बिलान भएर अमिताभको मा बिलान भएको। त्योभन्दा अगाडि के भन्छ त्यो जुन अमिताभको हातमा भएको जुन अमृत बल छ त्यहाँबाट अमृत आएर चाहिँ नि हाम्रो शरीर सबै शुद्ध बनाएको होइन, अरू अमृतले हाम्रो शरीर सबै शुद्ध भएको सङ्कल्प गर्ने। त्यस पछाडि त्यहाँबाट अनि दुईपट्टिको बुद्ध र दुईपट्टिको अवलोकितेश्वर र वज्रपाणि पनि बिलान भएर अमिताभको हृदयमा बिलान भएको र अमिताभ पनि त्यहाँदेखि बिलान भएर अनि हाम्रो शरीरमा बिलान भएर अनि हाम्रो चित्तमा आएर बसेको सङ्कल्प गर्ने। अनि त्यस पछाडि यहाँ अनि एउटा हङ भन्ने अक्षर एउटा अनि यस्तो गोप्टो परेर आएर यहाँ हाम्रो यो जुन पहल छ त्यसलाई पहल बन्द गरेको र त्योमाथि वज्र, दोर्जे वज्र भन्छ नि, वज्र यसरी थुनेको, त्यसरी चाहिँ यहाँ आएर डोगा बन्द गरेर चाहिँ अनि हामीले चाहिँ एकदमै शुद्ध भएर चाहिँ हामी चाहिँ अमिताभ बुद्ध जस्तै एउटा भयो भनेर सङ्कल्प गरेर त्यसमा 1-2 सेकेन्ड अब 1-2 मिनट ध्यान गर्नु सक्ने, ध्यान गर्नु सके गर्ने। अनि त्यसपछि लास्टमा फेरि अमिताभ बुद्धको प्रार्थना गरेर अनि हामी के भन्छ, त्यसपछि हाम्रो एउटा लास्टमा फेरि डेडिकेसन भन्छ नि त, ङुवा त गर्नै पऱ्यो। अनि त्यो ङुवा गरेर अनि त्यसपछि हामी एउटा साधारण व्यक्तिमा एउटा भएको साधारण व्यक्तिको रूपमा सोचेर अनि त्यसरी चाहिँ गर्नुपर्छ। यो पनि फवाको कुरा हो। अब फवाकोमा अब धेरै कुरा भए तापनि अब समयको पाबन्दीले गर्दाखेरि मैले छोटकरी तपाईँहरूलाई जानकारी दिएँ। त्यसको साथै अब आजको फवाको उपदेश चाहिँ यहाँ सकियो।